दर्शकवृन्द, धेरै धेरै स्वागत छ नुवाकोट जिल्लाको विदुर नगरपालिका 3 नम्बर वाडाबाट विशाल गौतमको। आज मसँग यति बेला चटक्क परेको एकजना ह्यान्डसम किसान हुनुहुन्छ। म आज ह्यान्डसम किसानसँग एकदमै जबरजस्त कुराकानी गर्ने पक्षमा छु। सुरुमा मलाई तपाईँको पुरा परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ सागर रिमाल हो, नुवाकोट जिल्ला विदुर 3।
सागर रिमाल।
हजुर।
मैले अघि तपाईँलाई जिस्किँदै भने पनि थिएँ, तपाईँ किसान कम अलिकति मोडल ज्यादा जस्तो देख्नुहुन्छ होइन?
होइन, त्यस्तो होइन सर।
किसान स्मार्ट पनि त देख्नु पर्यो होइन? किसान भन्ने बित्तिकै
त्यही त फरक किसान हुनैपर्ने छ नि त अहिलेको आवश्यकता, त्यही अनुसारले अलिकति हुनु पनि पर्यो।
यो आँखाले देखि नभ्याउने मेवा फलाउनु भएको रहेछ। बिरुवा लगाउनु, मेवा त फलिसकेको त छैन, बिरुवा चाहिँ राम्रै तरिकाले हुर्किरहेको जस्तो लाग्यो। यो मेवा खेती गर्छु भन्ने सोच चाहिँ कहाँबाट कहिले कसरी आयो?
मलाई यो मेवा खेती गर्ने सोच चाहिँ कसरी आयो भने हाम्रो यही नुवाकोट जिल्लामा गए साल हाम्रो यो तामाङ ग्रुपले चाहिँ मेवा फलाएर चाहिँ एउटा उत्कृष्ट उत्पादन गरेर चाहिँ बजारमा बेचेको सबै कुरा प्रत्यक्ष रूपमा देखेको भएर नि अलिकति बढी इन्ट्रेस्ट लाग्यो हो। अनि मैले पनि त त्यसरी नै गरेर चाहिँ उत्पादन गरेर बेच्न बिक्री वितरण गर्न सकियो भने यसबाट पनि आम्दानी हुन्छ भन्ने सोचबाट चाहिँ मेवा रोप्नलाई मन लाग्यो।
पहिला के गर्नुहुन्थ्यो?
पहिला म व्यवसाय गर्थेँ, अनि अहिले चाहिँ कृषिलाई नै समय दिइरहेको छु।
के व्यवसाय?
म यो टिफर व्यवसाय गर्थेँ।
निर्माण व्यवसाय त?
हजुर
ए ओके, कृषिमा मन गयो, निर्माणबाट भएन कि कृषि पनि गरौँ भन्ने सोच आयो?
हजुर। कृषि पनि बुवाले अब पहिल्यैदेखि गर्दै आउनुभएको, अनि यसलाई नै अब परिवार पनि खुसी, आफूलाई पनि यो प्रतिको माया, त्यसरी नै त्यही नै सोचबाट चाहिँ अनि परिवार पनि खुसी, आफू पनि खुसी, यसो आम्दानी पनि भयो।
ओके, एक वर्ष भयो व्यावसायिक रूपमा यो। अब किन घर गाउँमा त कृषि त अब सदियौँबाट भयो होइन, धान खेत मकै आदि इत्यादि त त्यो परम्परागत शैलीका खेतीहरू त भएन। यो तपाईँले चाहिँ अहिले हेर्दा त व्यावसायिक रूपमा अब म मेवा चाहिँ फलाएरै बेच्छु भन्ने ढङ्गले सुरु गरेको जस्तो देखिन्छ। त्यही नै हो, यत्रो त आफूले खाएर त भ्याइन्न।
होइन, पहिला पनि गए साल पनि यसो प्र्याक्टिकलको लागि भनेर 30-35 बोट चाहिँ रोपिएको थियो, त्यति राम्रो उत्पादन त भएको थिएन। खासै यो सम्बन्धी फेरि धेरै कुराको ज्ञान पनि छैन। यही मोबाइलमा हेरेर अनि यही हाम्रो यो बटारमा भएको तामाङ ग्रुपसँग चाहिँ सल्लाह लिएर उहाँको प्राविधिकहरू पनि निःशुल्क, उहाँहरूलाई पनि धेरै धन्यवाद दिनुपर्ने हुन्छ। उहाँहरूले चाहिँ प्राविधिक पठाएर सरकारको भन्दा पनि राम्रो तरिकाले चाहिँ अहिले किसानहरूको लागि चाहिँ तामाङ ग्रुपले पनि गरिराखेको देखिन्छ। उहाँप्रति अहिले विश्वास पनि बढेको छ। समस्या भएको बेलामा आउनुहोस्, यस्तो यस्तो भयो भन्दा उहाँहरूले निःशुल्क नै आएर चाहिँ सेवा दिइरहनु भएको छ।
तपाईँको यत्तिको जाँगरलाई यहाँको पालिकाले निहालेको छ कि छैन?
पालिकाले पनि निहालेको छ। पालिकाले पनि अहिले चाहिँ नगरपालिकाले पनि 50% अनुदानमा चाहिँ बिरुवा वितरण चाहिँ गरे हो।
हो,
तर त्योभन्दा पहिला नै मैले लगाइसकेको थिएँ। अनि पछि पनि मैले त्यहाँनिर चाहिँ विदुर नगरपालिकाबाट चाहिँ अब यसरी चाहिँ बिरुवाहरू चाहिँ वितरण हुँदैछ भन्दाखेरि मैले पनि टिपाएको थिएँ। पछि पनि मैले नगरपालिकाबाट पनि नपाएको भन्न मिल्दैन, मैले चाहिँ 60 बोट बिरुवा चाहिँ नगरपालिकाबाट पनि पछि यहाँ मरेको ठाउँहरूमा थप्नको लागि चाहिँ लिएर आएको थिएँ। गरेको छ, विभिन्न कुराहरूमा नगरपालिकाले पनि गरिराखेको छ। अब हामी चाहिँ अलिकति नगरपालिकापट्टि अलिकति बढी चासो पनि राखिरहेको छौँ। अहिले सरकारबाट आएको चाहिँ अब सेवा सुविधा किसानको लागि प्रत्यक्ष रूपमा चाहिँ पाउनुपर्छ भन्ने सोचले नगरपालिकातिर गइराखेका हुन्छ, बुझिराखेका हुन्छ। उहाँहरूले पनि सकारात्मकमै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएको छ।
तपाईँ जतिको टाठो बोल्ने मान्छेहरूलाई त रेस्पोन्स गर्नुहुन्छ होइन?
हजुर,
तपाईँले देख्नुहुन्छ नि त वरिपरि अलिकति पहुँच नपुग्ने, बोल्न पनि नसक्ने किसानहरूलाई पनि ठ्याक्कै नगरपालिकाले चासो दिए जस्तो लाग्छ, देख्नुहुन्छ?
त्यसमा त अलिकति समस्या होला। कति मान्छेहरू त्यहाँ गएर आफ्नो मनमा भएको कुराहरू नै प्रस्तुत गर्न सक्नुहुन्न, त्यो त छ नै। तर अलिकति नगरपालिका पुगेर सेवा लिनलाई गाह्रो त गाह्रै छ। अब आफ्नो साधन नहुने मान्छेहरूको लागि अब नगरपालिका भनेर सहरी बजार एरिया मात्र छैन, अलिकति माथिल्लो भूभागहरू पनि छ।
त्यसले गर्दाखेरि सबैजना प्रत्यक्ष रूपमा चाहिँ सबै किसानले नै सेवा पाखान् जस्तो त मलाई लागेको छैन। तर मैले चाहिँ अलिकति अहिले चाहिँ समय दिया भएर पनि केही कुराहरू चाहिँ पाइराखेको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ पालिकासँग?
म अहिले खुसी नै छु।
एकजना किसानले भन्नुभएको थियो तपाईँसँग भेटिनुभन्दा अघि, हामीले यत्रो दुःख गरेका छौँ, जाँगर चलाएका छौँ, कमसेकम हाम्रो पनि कुरा सुनिदिए त हुन्थ्यो नि भन्ने गुनासो थियो कि।
हजुर हजुर,
पालिकाले सुन्छ कुरा?
कुरा सुनिराखेकै छ। अब जे भए नि अब उहाँहरूलाई नि अब धेरै क्षेत्रमा जानुपर्ने होला, यहाँ आउन सक्नु भएको छैन होला होइन, तर बेला बेलामा यता आएको बेलामा खबर गरिरहनु भएको छ। अहिले जे भए नि मैले चाहिँ पहिला चाहिँ त्यस्तो थिएन। मैले चाहिँ पहिला योभन्दा अगाडि नै नगरपालिकाहरूसँग यसरी कोअर्डिनेसन गरेर केही पनि मैले यस्तोमा गरेको थिइनँ। यही म्याउ लगाएपछि चाहिँ अलिकति अलिकति चाहिँ किनकि खर्च पनि हुने, हरेक कुराहरू किन्नु पऱ्यो, अनि यसमा चाहिँ अब मिसिनहरू, पम्पहरू, अब यो ट्र्याक्टरहरू यताउताहरू चाहिराखेको हुन्छ होइन। यस्तो यस्तो कुराहरूको लागि अब बुझिराखेको हुन्छु, बुझिराखेको भएर पनि मलाई अलिकति सहज छ।
अब यो भिडियो हेर्ने दर्शकहरूलाई भनिदिनुहोस् कि कसैलाई तपाईँको यो भिडियो देखेर फेरि अर्कोलाई पनि गर्नु मन हुन्छ क्या फेरि, होइन?
हजुर,
उहाँहरू के के कुरामा पहिला तयार हुनु पर्यो मेवा खेतीको लागि, कसरी सुरु गर्ने, होइन? तपाईँले बुझ्या जति कुरा भनिदिनुहोस् त।
मैले पनि अब यो अहिले व्यावसायिक रूपमा गरेको पहिलोचोटि हो। यसमा त्यति धेरै मलाई पनि ज्ञान चाहिँ छैन। त्यस कारणले नि मैले अहिले प्राविधिकहरूसँग बढी सल्लाह गरेर, अहिले पनि भने मैले अलिकति उहाँहरूसँगै सल्लाह गरेर म अगाडि बढिरहेको छु। तर यो गर्नको लागि चाहिँ मैले धेरै ठाउँमा गरेको, अरूहरूले गरेको पनि यसो हेर्दै गर्दाखेरि यो अलिकति जटिलै रहेछ यो अरू व्यवसायभन्दा। यसमा बढी समस्या हुने, बढी रोग लाग्ने, रोग लागिसकेपछि निको बनाउन गाह्रो हुने, त्यस्तो समस्या चाहिँ बढी हुँदो रहेछ। मैले अहिले त्यो देखिराखेको छु। सबैभन्दा पहिला चाहिँ यसको चाहिँ राम्रो पूर्ण रूपमा चाहिँ यसको ज्ञान भयो भने धेरै सजिलो हुन्छ। ज्ञान लिएर यो व्यवसाय गर्दा हुन्छ। अब सोचेको जस्तो भयो भने, सोचेको जस्तो यसले उत्पादन दियो भने हामीलाई चाहिँ अरू अरू व्यवसायभन्दा यही नै व्यवसाय चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
ल ठ्याक्कै भनिदिनु त, यो कति क्षेत्रफलमा छ? यो मलाई यो भाषा अलिक कम आउँछ कि।
यो अहिले लगभग अहिले हाम्रो यहाँ 400 बोट जति छ।
400 बोट छ।
हजुर,
यो कति रोपनी हो अहिले?
यो 3 4 4 रोपनी 11 आनाको बाटो हो यो।
4 रोपनी 11 आनामा 400 बोट अटाउँछ, अटायो होइन?
हजुर हजुर,
अटायो। यदि तपाईँले भने जस्तै सोचे जस्तै गरेर यहाँ मेवा दनादन फल्न थाल्यो भने तपाईँले लगभग यहाँ कति मूल्य बराबरको मेवा बेच्न सक्नुहुन्छ?
अब उत्पादन कति हुन्छ भन्ने कुरा हो। अब
त्यही पनि हुन्छ।
त्यसमा पनि फरक पर्छ। अहिले त्यहाँमाथि अलिअलि समस्या पनि, बिरुवामा समस्या पनि देखिरहेको छ। ल अब लाग्ने जति औषधि गरिराखेको छ सल्लाह गरेर। अब हेरौँ, अब एउटा बोटमा भन्न त अब 70-80 केजी मजाले फल्छ भन्नुहुन्छ, त त्यति उत्पादन चाहिँ पक्कै पनि यहाँ गर्न सकिँदैन। त्यसमा चाहिँ म त्यतिसम्म नै सोचेर चाहिँ मैले गरेको व्यवसाय होइन। लगभग एउटा बोटमा मैले 20 केजी जति, एउटा बोटमा 20 केजी 30 केजीसम्म फलाउन सकेँ भनेदेखि लगभगमा हामीले चाहिँ यहाँबाट 80देखि 100 रुपियाँसम्म बेच्न सकिन्छ यो म्याउ। यो 1 केजीको, केजीको चाहिँ 80देखि 100सम्म बेच्न सकिन्छ।
1 केजी
अब त्यो हिसाबले चाहिँ एउटा बोटमा चाहिँ 20 केजी फल्छ भने त्यही अनुसारले हिसाब गर्नुपर्ने हुन्छ।
2000, ल 1500 भनौँ न एभरेजमा, होइन? 1500। क्यालकुलेटर हान्नुहोस् त सर, तपाईँको मोबाइलमा हुन्छ। ल 6 लाख। तपाईँ अलि गणितमा अलिक जान्नु रहेछ। ठिक छ।
त्यो हुन्छ, त्यति नै हो, त्यो हिसाब बेच्न सकिन्छ भन्ने कुरा हो।
जस 5-6 लाखको चाहिँ बेच्न सकियो। अनि यो मेवा तयार हुन कति समय लाग्दो रहेछ?
लगभग यो 1 वर्षको हो। यसको टाइम भने रोपेदेखिबाट अन्तिमसम्म 1 वर्षमा जति उत्पादन हुन्छ पहिलो लट, त्यसपछिबाट यो बोट चाहिँ हामीले
अब यसलाई दिनदिनै स्याहार त गर्नु पर्दैन होला।
दिनदिनै अहिले त अझ काम गर्नै भइराखेको छैन आफ्नै कामले गर्दाखेरि पनि, तर यसलाई एकदम केयर हो, यसलाई चाहिँ अलिकति धेरै नै टाइम दिनुपर्ने हुन्छ। दिनमा एक दिनमा एकचोटि चाहिँ आएर हेर्नै पर्ने हुन्छ। दिनमै एउटा समस्या देखियो भने फेरि त्यसको लागि चाहिँ हामीले उपचार गर्नु पर्ने, लगाइहाल्नु पर्ने हुन्छ उपचार गर्नलाई। त्यसले गर्दाखेरि यसलाई समय चाहिँ एकदम धेरै दिनुपर्छ।
तपाईँ आफै खटिनु भएको छ कि के छ यो?
यसमा म पनि अब आफूले म पनि यसो दायाँ बायाँ होइन, गएको बेलामा त मिलेन, नत्र घरमा भएको बेलामा प्रायः जस्तो म आइरहेकै हुन्छु, हेरिरहेकै हुन्छु, गरिरहेकै हुन्छु। औषधिहरू लिनु पऱ्यो भने गइरहेको हुन्छु। बुवाले पनि यसलाई टाइम दिनुहुन्छ छ, मेरो निगरानीमा छ।
अनि यो तपाईँको प्रत्यक्ष निगरानीमा छ।
म आएर यसलाई मैले समय दिइराखेको हुन्छु।
ओके। मेवा बाहेक अरू केही?
अहिले हाम्रो म्यावा बाहेक अरू खासै केही पनि छैन अहिले। पहिला पहिला चाहिँ हामीले विभिन्न तरकारी, काउली, बन्दाहरू, काँक्रोहरू लगाएर बिक्री वितरण गरिराखेकै हो। अहिलेलाई चाहिँ अब यो म्यावाबाट चाहिँ एकताल ट्राई गरेर हेरौँ न भनेर गरिरहेको हो। अब अरू अन्त बन्द काउलीहरू लगाउनु पऱ्यो भने अहिले पनि लगाइरहेको छ, अर्को ठाउँमा छ, अर्को जग्गा त्यता लगाइरहेको छ, नत्र अरू त खासै छैन, त्यही धानहरू।
ओके, शुभकामना छ। यहाँको यो मेवा खेती अत्यन्तै सफल होस् होइन, मेवा खेतीबाट केही गर्न सकिन्छ भन्ने तपाईँलाई हेरिकन अन्य दाजुभाइहरूलाई पनि जाँगर चलोस्, खास गरी जाँगर चल्न पऱ्यो किसानहरूलाई पनि होइन। त्यस पछाडि व्यावसायिक रूपमा अर्कोपल्ट आउँदाखेरि चाहिँ तपाईँको यो बारीभरि मेवै मेवा भएको देख्न पाइयोस्। शुभकामना छ।
हस्, धन्यवाद।